आज हाम्रो पाहुनाको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँ विशेष गरेर दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र उहाँको निम्ति आज हामीले यो भिडियो बनाउँदैछौँ। तपाईँले अन्तिमसम्म हेरिदिनु होला। उहाँको लागि सहायता गर्ने विशेष गरेर हामीले यो भिडियो बनाइरहेका छौँ। हामीसँग हुनुहुन्छ मिनबहादुर भुजेल दाजु, तपाईँलाई स्वागत छ। जय मसीह।
जय
अनि आरामै हुनुहुन्छ?
आराम।
तपाईँलाई अहिले साह्रै दुःखमा हुनुहुन्छ, तपाईँलाई औषधि खानालाई पैसा पनि छैन र डक्टरकोमा जानलाई तपाईँलाई फिस पनि छैन, पैसा पनि छैन, होइन?
हजुर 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 हजुर।
तपाईँलाई भएको चाहिँ के हो?
मेरो यो आन्द्रामा चाहिँ मसिनो दुलोहरू 6-7 ठाउँमा दुलो परेको छ।
अनि अर्को
अनि अर्को फोक्सो, यहाँनिर फोक्सोमा पानी जमेछ।
भनेपछि तपाईँको आन्द्रामा चाहिँ प्वालहरू पर्यो, त्यसपछि फोक्सोमा चाहिँ पानी,
हजुर हजुर। अनि यो पैताला खुट्टा, पैताला झमझमाउने, अनि घरिघरि यो हात खुट्टाहरू।
खुट्टा सुन्निने, हात सुन्निने, यो विभिन्न तपाईँको समस्या छ।
हजुर हजुर। समस्या।
तपाईँ कति वर्ष हुनुभयो?
म 28
2028 सालमा तपाईँ जन्मनुभयो, लगभग तपाईँ 48 वर्ष जति हुनुभयो।
साल। हजुर, 48।
तपाईँको घर चाहिँ धरान।
हजुर
अनि तपाईँले अघि कुरा गर्नुभयो यो अपरेसन गर्नलाई, फोक्सोको अपरेसन र आन्द्राको अपरेसन गर्नलाई तपाईँको आफ्नो चाहिँ लोन लाग्यो।
हजुर हजुर।
कति जति तपाईँलाई लोन लाग्यो त्यो सबै गर्दाखेरि?
अब सबै खर्च यताउति गर्दाखेरि त 6 जति लागेछ। अब त्यसमा अब छोराले 1-1.5 लाख रुपियाँ खर्च गर्यो, छोरीले गरेर मिलाएर उ गरेको छु। अहिले चाहिँ त्यही 4-5 लाख जति चाहिँ म समस्यामा छु।
समस्यामा। हजुर। तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईवटा छोरी एउटा छोरा।
छोरा चाहिँ के गर्नुहुन्छ?
छोरा त्यो सानो स्कुलहरूमा डान्स टिचर जस्तै सिकाउने गर्नु।
गर्नुहुन्छ। तपाईँलाई दुःखको साथ भन्नुभयो मलाई भेटेर नै, मसँग औषधि खाने पैसा छैन, जाँच्ने पनि पैसा छैन।
हजुर हजुर हजुर।
अलिकति भनिदिनु या के कसो तपाईँले दुःख भोगिरहनु भएको छ?
अब दुःख त अब यताउति दुःख सुख अब त्यही हो। अब अस्ति साह्रै बिरामी भएर पैसा नभएर एक दुईवटा रिपोर्टहरू गर्नु पनि बाँकी थियो, त्यो त्यत्तिकै छोडेर आएँ। खुनको रिपोर्टहरू यस्तोहरू सबै छोडेर आएँ। 2-3 वटा फाइलहरू गर्ने बाँकी छ, दिसा पिसाबहरू त्यस्तो भयो। अब र पनि अनि डक्टरले अब एउटा औषधि दियो, त्यो पेट एकदम पेट कटकटी दुखेर, अनि त्यो औषधि खाएपछि अहिले चाहिँ त्यही 10-15 दिन भयो अलिक दुखेको छैन, तर एकदम पातलो दिशा जान्छ, दिशा पातलो जान्छ पानी जस्तै, खाएपछि अडिँदै अडिँदैन।
तपाईँको यो कहिले कहिले चेक गर्नु भनेको छ डाक्टरले?
डक्टरले त मलाई महिना महिनामै बोलाउनु भएको छ, तर अब एकपल्ट जाँदाखेरि नभएको पनि 5-7 हजार रुपियाँ चाहिहाल्छ। अनि त्यसमा अब औषधि किन्न पर्यो, औषधिको अब उपचार र औषधि झन्डै बराबरै जान्छ।
भनेपछि तपाईँले महिना महिनै जानु पऱ्यो त्यहाँ
हजुर,
6-7 हजार।
महिनामा अब त्यो जचाउनु ओर्नु यताउति अब साह्रै भएको बेला चाहिँ जाँदाखेरि त्यति अब 6 हजार 7 हजार त लागि नै हाल्छ कम्तीमा पनि।
प्रभु येशू क्रिस्टमा कसरी आउनुभयो?
म प्रभु येशू क्रिस्टमा चाहिँ पहिले अब लेबर काम गर्दाखेरि छोराछोरीहरू शनिबार शनिबार चाहिँ चर्च जाँदो रहेछ। अनि छोराछोरीहरू मसिनै थियो, अब 4 वर्ष 5 वर्षको। अनि तिनीहरू चर्च जाँदाखेरि चाहिँ अनि हामीले थाहा पाएर हामी पछि अनि त्यो काम गरेको ठाउँमा पनि एक ठाउँमा मैले काम गर्दा गर्दै पानी एकदम ठुलो पानी पर्न लाग्यो जस्तो देखेँ, कालो र मैलो भएर आयो। अब कसरी यो त सबै बगाएर लान्छ जस्तो लाग्यो। अनि त्यसपछि बिरामी पनि थिएँ अलिअलि, पेट दुख्ने ओर्ने। अनि त्यो प्रार्थना मनमा नै म यो पानी थामियो भने चाहिँ म विश्वासी हुनेछु भनेर मैले मनमा नै चाहिँ प्रार्थना गरेको थिएँ। पानी परेन, पानी रह्यो।
भनेपछि त्यो पानीले चाहिँ के हानि गर्थ्यो होला?
त्यो माथि अब कौसीमा चाहिँ कोरा मसिनो गरिदिएको थियो, अनि त्यो कोरा मसिनो चाहिँ बगाउँथ्यो क्या पानीले। अब धेरै थियो, अब 5-6 कोठाको थियो कोरा मसिनो गरेको, छोप्नु नमिल्ने तिरपल, अब धेरै चाहिने तिरपल।
त्यो छोप्न मिल्दैन थियो। त्यो चाहिँ तपाईँले अन्त काम गर्ने ठाउँमा
हजुर, अर्कोकोमा काम गर्नु गएको म होइन, काम गर्ने ठाउँमा
अनि त्यो बगाए पनि त्यो अर्काको बगाउँछ, तर तपाईँले आफ्नै सम्झेर।
आफ्नै सम्झेर मलाई चाहिँ कस्तो लाग्यो भने त्यो बिग्रियो भने त मैले तलब पाउँदिनँ भोलि, त्यो लागेर चाहिँ मैले त्यस्तरी अनि मैले त्यो प्रार्थना गरेपछि अनि भरे पानी परेन रह्यो। अनि त्यसपछि अनि म विश्वासमा अनि अलिकति बढेपछि अनि फेरि अर्को हप्तातिर साह्रो मेरो पेट दुख्यो। पेट दुखेपछि पाटन हस्पिटल गएँ। पाटन हस्पिटल गएपछि त्यो एउटा सेतो झोल दबाई हुँदो रहेछ सिसामा, त्यो खाएको निकै भएन। अनि चर्च गएँ। चर्च जान थालेपछि त्यत्तिकै त्यो रोग निको भयो। अनि यो 45 सालमा चाहिँ मलाई यो घर लडेर चाहिँ यस्तोमा चाहिँ एकदम साह्रो दुख्थ्यो यहाँ लागेर। धरानमा त ठुलो क्षति गर्यो त्यति बेला भूकम्पले।
भूकम्पले। त्यो बेला कति वर्षको हुनुहुन्थ्यो हजुर?
म त्यति बेला 11-12 वर्षको थिएँ होला, सानो।
एकदम सानो।
अनि त्यो भुइँचालो भूकम्प आएपछि मलाई चाहिँ थिच्यो घरले, थिचेर अनि खनेर निकाल्यो साथीहरूले, खनेर निकाल्यो। त्यसपछि अनि काठमाडौँ आएर काम गर्न थालेँ म होइन,
मान्छेहरूले तपाईँलाई पुर्याएको थियो, तपाईँले खनेर त्यस भूकम्पबाट निकाले।
निकालेँ। अनि त्यो निकालेपछि अनि मैले बप्तिस्मा लिने बेलामा चाहिँ विदेशमा लिएको कतारमा। अनि त्यति बेला तलब थिएन, अब यहाँबाट 700-800 भनेर ल दलालले फसाइदियो, यहाँ उहाँ गएर पैसा मात्रै बढी तिर्नु पर्यो। अब त्यति तलबमा मलाई जम्मा उसले फ्री भिसा फ्री टिकट भनेको थियो, 35,000 रुपियाँ लाग्छ भनेको थियो, भरे 70-80 हजार रुपियाँ लिँदै यहीँ। अनि ऋण तिर्दै ऊ भयो। अनि त्यो ऋण तिरे पनि तर कतारमा पनि विश्वासी मण्डली ठुलो नै रहेछ त्यहाँ पनि। अनि दिनभरिमा 3-4 जना हुलहरू शुक्रबार चाहिँ आउने, हामी चाहिँ बिहिबारै जान्थ्यौँ। अनि मण्डलीमै हामी खाना खान्थ्यौँ बेलुका, अनि त्यहीँ सुत्थ्यौँ। अनि पछि त्यो मेरो साथीहरूले पनि अरूहरूले पनि कर गऱ्यो बप्तिस्मा लिने भनेर। अनि पढ्न थालेँ म बप्तिस्मा। अनि गएर लिँदाखेरि मैले समुद्रमा उनीहरूले गुरुहरूले प्रार्थना गर्नुभन्दा अगाडि मैले समुद्रमा मलाई उहाँहरूले बप्तिस्मा दिँदाखेरि मैले चाहिँ यो मेरो साह्रो दुख छ, यो दुखेको चाहिँ मेरो यो पानीले सट्ट यो बप्तिस्मा लिँदाखेरि मेरो सन्चो भएको होस् भनेर मैले प्रार्थना गरेँ मनमा नै, र उहाँहरूले पनि गरिदिनु भयो होइन। त्यसपछि म त्यो अहिलेसम्म मेरो यो दुखेको पनि छैन, छुटकारा निको भएँ।
निको हुनुभयो। अच्छा, अनि तपाईँ कति भयो प्रभुमा आउनुभएको?
प्रभुमा आएको म 12-15 वर्षै भइसक्यो। अनि 12-15 वर्षपछि अहिले चाहिँ मेरो आन्द्राहरूमा एकदम अब यो खोइ के हो समस्या देखियो होइन, अब पानी जमेको देखियो।
समस्या देखियो, फोक्सोमा पानी।
अनि सानोमा अब आमालाई सोद्धाखेरि सानोमा निमोनिया बिग्रिएको थियो अरे मेरो, अझै यहाँ घ्यार घ्यार हुन्छ होइन। अब मैले सास फेर्दाखेरि पनि यो स्या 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 हुन्छ, सानो बच्चाको जस्तो हुन्छ मेरो यो छाती, अनि एकदम कमजोर छ होइन। अलिक गह्रौँको कामहरू अहिले चाहिँ गर्नै सक्दिनँ। अब 2-3 वर्ष अगाडि त गर्थेँ मैले गह्रौँको कामहरू, अहिले चाहिँ अलिकति उकालो हिँड्न पनि सक्दिनँ। एउटा 2-4 किलोको सामान पनि बोकेर हिँड्न सक्दिनँ म अहिले। अब यो आन्द्रा हुँदाखेरि मेरो झन्डै 2 तपेस जति मेरो ब्लड गयो, फोक्सो जस्तै फ्यास फ्यासी गयो टोइलेटमा, यति यति दुई बकेट जति गयो ब्लड।
अच्छा, अहिले तपाईँ कसरी जीवनयापन गरिरहनुहुन्छ? तपाईँको अहिले यहाँ काठमाडौँमा तपाईँ कोठामा बसिरहनुपर्छ, खानुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ, कसरी चाहिँ यसको व्यवस्थापन गरिरहनु भएको छ?
अब यसको अहिले छोराको अब तलब त्यही 5-10 हजार छ, तर अब अरूको छोराहरू हेर्दाखेरि त अब त्यस्तो भेटिँदैन पनि होला।
र मलाई मेरो छोराले नै उ गरेछ, किनभने 5-10 हजार रुपियाँ उसले कमाउँछ, त्यो पैसा उसले बिहान एक कप चिया घरमा छ भने फिक्का चिया खाने, नभए उसले उता गएर कामतिर पनि उसले चिया धरी पनि खाँदैन होइन। हाम्रो लागि उसले अब पैसा बचाएर कोठा भाडा तिर्दिने, एउटा ग्यास ल्याइदिने, महिनामा चामल ल्याइदिने गरेर जीविका भइरहेछ अहिलेसम्म।
पैसा बचाउनुहुन्छ।
अनि कहिलेकाहीँ अब औषधि खानालाई अब साह्रो पर्छ। अब साह्रो भएपछि अरूले त अब 250सम्म भन्छ, तर म औषधि लिनु चाहिँ उहीँ हस्पिटलकै छेउमा जान्छु। 5 रुपियाँ डिस्काउन्ट गरिदिएको छ, मैले डिस्काउन्ट कार्ड बनाएको छु। अनि त्यो उपचारमा पनि डिस्काउन्ट कार्डै बनाएको छ। उपचार गर्दा पनि मलाई 5% छुट छ अल्का हस्पिटलमा पनि। अनि त्यो भएर मेरो अहिले जीविका चलिरहेछ। अनि खाना लाउनु अलिअलि त्यस्तै हो, दुःख सुख अब भने जस्तो खानु नपाए पनि ठिक्क आफ्नो पेट चाहिँ अब भोको राखेको छैन।
भनेपछि तपाईँलाई रेगुलर रूपमा अब हस्पिटल जानलाई उ गर्नलाई 5-6 हजार रुपियाँ अघि नै भनिसक्नु भएको छ लाग्नेछ।
हजुर हजुर
यदि तपाईँलाई कसैले सहायता गर्न चाहेमा, सहयोग गर्न चाहेमा, तपाईँलाई प्रार्थना गर्न चाहेमा तपाईँलाई सिधै सम्पर्क कसरी गर्न सकिन्छ?
हजुर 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 हजुर। मेरो नम्बरबाट,
हजुर, नम्बर कति हो?
नम्बर 98 11 00 44 58, 98 11 00 44 58।
फेरि भनिदिनुहोस्। अन्तिममा तपाईँलाई हेरिरहेका व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ?
हजुर। म मासी भन्छु सर्वप्रथम। अनि उहाँहरूले अब मेरो निम्ति अब यस्तै छ, अब सबैलाई मैले मेरो कुरा, मेरो व्यथाहरू, मेरो रोगहरू होइन सबै अब सुनाइसकिहालेँ। अब मैले विश्वास गरेको पनि, अब बप्तिस्मा लिएको पनि सबै गरिसकेँ। अब एउटा कुरो, अब मेरो छोराले चाहिँ बप्तिस्मा लिएको छैन, दुईवटा छोरीले लिइसकेछ, बुढीले पनि लिइसकेछ र मेरो बुढी पनि रोगी नै छ, उसको सुगर र प्रेसर छ, उसको पनि औषधि नखाइ हुँदैन उसले पनि। अनि दुईजनै रोगी हुँदाखेरि त एकजना छोरालाई हामीलाई खर्च जुटाउनुको निम्ति चाहिँ मेरो छोरालाई एकदम गाह्रो भइरहेछ क्या अहिले। अब म चर्चमा अब त्यही सेवा गर्ने, अब काम गर्ने, चर्चमा एकदम निरन्तर जाने त्यस्तो हिसाबले चाहिँ म हिँड्न चाहन्छु र सहयोग पाएमा मैले अब बाइबल कलेजहरू पनि पढ्ने मौका पाउन सक्छु होला। अब मेरो इच्छा छ।
बाइबल पढ्ने इच्छा छ।
अब कोही वर्ष दिनको 6 महिनाको आएको हुन्छ, अब पैसा त मसँग छैन होइन, त्यस्तो अब फ्रीमा कतै पाइहालिएछ भनेदेखि प्रभुमा अगाडि बढ्न चाहन्छु म पनि।
मिनबहादुर भुजेलका श्रीमती हुनुहुन्छ, उहाँको नाम त इन्द्र कुमारी भुजेल हुनुहुन्छ। आज हामी उहाँसँग पनि बातचित गर्नेछौँ। अनि उहाँलाई, तपाईँको श्रीमानलाई यो रोग भएको, रोग लागेको कति भयो?
रोग लाग्यो पहिले त त्यति पहिले नै त थाहा भएन। एक्कासी चाहिँ त्यही खुन छाट्ने, एक्कासी खुन छाटेर पहिले ज्वरो आएको थियो, पहिले कहिलेकाहीँ कहिलेकाहीँ ज्वरो आउने, औषधि खाने बस्ने गर्दा गर्दा अनि पछि एक्कासी चाहिँ दिउँसो पनि खुन छाटेछ। शुक्रबार परेको थियो, शुक्रबार दिउँसो खुन छाटेछ, त्यही पनि नातिनीले देखेछ। बोजू बोजू बाजेले त मासु खाएको थियो अनि काँचै मासु छाड्यो भने नातिनीले, अनि बेलुका गएर मासु काँचै भएछ भन्नुभयो। अनि त्यस पछाडि त त्यत्तिकै बस्यो, रातभरि ज्वरो आएछ। भोलिपल्ट शनिबार पऱ्यो, अनि 4, 3:30, 4तिर 5तिर त्यस्तै बेलामा टोयलेट गयो। टोयलेट गएपछि धेरै खुन छाटेछ, फेरि धेरै खुन छाटेछ, कालो नै कालो। अनि म त भोमिट गऱ्यो भोमिट गऱ्यो भन्नुभयो। अनि होइन होला भन्यौँ, अनि हो भने हेर्न जाँदा त साँच्चै नै धेरै नै खुन गएको रहेछ।
अब के गर्ने, पैसा छैन। अनि छोरासँग त्यही 2-3 हजार रहेछ क्या त, छोरीसँग 1000 रुपियाँ। जावलाखेलको त्यो हस्पिटल लग्यो, के अरे पाटनमा नुवा लगेपछि त्यो 2-3 हजार पैसा त त्यहीँ सिद्धियो, एकछिनमा सिद्धियो।
एकछिनमा सकियो।
उहाँ पनि सिलाङ पानी चढायो, सिलाङ पानी चढाएपछि त बमिट गर्यो, अनि दुईचोटि बमिट गर्यो। अनि त्यहाँबाट लु हामी यहाँ सक्दैनौँ, अल्कामा लानु भन्नुभयो, अल्कामा लग्यो। लगेपछि त गाह्रै भयो।
तपाईँहरूले पहिला पाटन लगाउनु भयो, त्यसपछि अल्कामा।
हजुर,
हजुर, त्यसपछि
अल्कामा लग्यो। अनि त्यहाँबाट ज्वरोहरू जाँच्यो, के के गर्यो, अनि भर्ना गर्नुपर्छ भन्नुभयो। भर्ना गर्नु त अब पैसा छैन, कहाँबाट के गर्ने। अनि त्यो 2-3 दिनको लागि भनेर सबैले त्यही भर्ना गर्नुलाई पैसा हालिदिनु भयो। कति छोराको साथी छोरीको साथी सबैले सहयोग गरे त्यतिखेर।
मद्दत गरे उहाँहरूले सबैले।
अनि त्यस पछाडि कति
कति लाख लाग्यो त्यो अपरेसन गर्नलाई?
त्यतिखेर टोटल सबै हिसाब गर्दाखेरि चाहिँ चान्चुन 6 लाखको हाराहारी पुग्यो।
पुग्यो।
अब त्यहीँ बस्ने खाने आउजाउ गर्नु पर्यो, औषधि एक्सरेहरू गर्दा। अनि यहाँ एकान्त कुनामा मात्रै नभएर उता जावलाखेल पनि लाँदो रहेछ, दुईवटा हस्पिटलमा लाने ल्याउने, अनि डाक्टर उताको नि यताको नि दुईतिर हेर्ने रहेछ। अनि त्यस्तो अलिकति ऊ के अरे ज्वरो कम भयो, त्यस्तो बिमार कम भयो भने नि उहीँ लाँदो रहेछ, डाक्टर जहाँ छ त्यहीँ उहीँबाट एम्बुलेन्समा ल्याउने लाने गर्दाखेरि त पैसा त धेरै खर्च लाग्यो।
अनि तपाईँ के काम गर्नुहुन्छ अहिले?
अहिले त केही गर्दैन,
पहिला के गर्नुहुन्थ्यो?
पहिले चाहिँ त्यही ज्यामी काम गर्थ्यौँ। अहिले उहाँ बिमारी भइकन पनि म ज्यामी काम गऱ्यो। अहिले 2-3 महिना त्यही ससुरा खस्नुभयो, धरान गएर पनि मैले 1.5 महिना जस्तो उहाँ पनि काम गऱ्यो। यहाँ आएर चाहिँ काम गरेको छैन।
किन काम नगर्नुभयो? के भयो समस्या?
यहाँ चाहिँ म आफू पनि बिमारी भयो, त्यो सुगर बढेछ, प्रेसर लो भएर काम गर्नु सकेन।
काम गर्न सक्नु भएको छैन।
हजुर,
अब उहाँको लागि तपाईँहरूको अवस्था देखेर उहाँलाई महिना महिनामा अस्पताल लग्नु पर्ने, तर लग्न सक्नु भएको छैन।
छैन, पैसा नभएर खर्चै नभएर लाउनु सकेको छैन। कोही बेला त्यो औषधि खाने पैसा नि हुँदैन।
कसरी त्यो व्यवस्थापन गरिरहन्छ औषधि खानलाई?
अब कोही बेला त एक दिन दुई दिनसम्म त औषधि टुट्छ, त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्छ कि औषधि खान नपाउँदा। आफू नै औषधि खाने, दुईजना औषधि खानेपछि त छोरोले पनि अब गाह्रो घर व्यवहार चलाउनु औषधि गर्नु भन्ने बेला अब पैसा हुँदैन। अनि त्यस्तो त्यस्तो भइरहेको छ।
अब तपाईँहरूलाई यो दुःखको अवस्थामा, गाह्रो अवस्थामा तपाईँहरू गइरहनु भएको छ। कति व्यक्तिहरूले तपाईँको लागि, तपाईँको परिवारको लागि प्रार्थना गरिदिनुहुन्छ, अनि कति व्यक्तिहरूले तपाईँलाई सकेको मद्दत उहाँहरूले पनि प्रशस्त भएर कसैले पनि गर्दैन, दुःख देखेर, कसैको पीडा देखेर मलम लगाउँ कसैको घाउमा भनेर नै कति व्यक्तिहरूले आफ्नो मुठी खोल्नुहुन्छ। उहाँको लागि तपाईँले ती हेरिरहेका मानिसहरूलाई के भन्नुहुन्छ?
अब अरू थोक त के भन्नु, अब जति सक्छ त्यति यसो सहयोग सहायता गरिदिनु अनुरोध गर्छु।
सहायता। तपाईँ चाहिँ कसरी क्रिस्चियन हुनुभयो नि?
क्रिस्चियन भन्दाखेरि अब पहिले ज्यानकामा हिँड्थ्यौँ, क्रिस्चियन भने नै के हो भन्ने पहिले थाहा थिएन। हामी बुढाबुढी नै काममा हिँड्थे, काममा हिँड्दाखेरि पहिले ठुलो छोरी गएछ, अनि सानो छोरी कहिलेकाहीँ गयो, गएको रहेछ, हामीलाई थाहा भएन। अनि एक दिन चाहिँ कस्तो भयो भने शनिबारै परेको थियो क्यार, काम नभएर फर्केर आउँदाखेरि कोठाभरि सबै फोहोरै फोहोर रहेछ कि, भात खाएर सबै जुठै पारेर छोरी गएको रहेछ। अनि पछि आएपछि त्यसलाई कराउँदा मैले कुटेँ पनि।
कराउँदाखेरि चर्च गएको भन्यो। अब मन्दिर जाँदा पनि कराउनुहुन्छ, चर्च जाँदा पनि कराउनुहुन्छ भन्यो। अनि ए चर्च जाने भने लु ठिकै छ नि त, अब जान्छ भने जाऊ भने। अनि पछि छोराछोरी गयो, तिनैवटा जान थाल्यो। 3-4 महिना तिनीहरू गएपछि चाहिँ अनि म नि गएँ। उता थस्केलको दिदीहरूले अब बिमारी छ, बिमारी निको हुन्छ कि यसो गएर हेर, जाम चर्च जाँदैमा केही हुँदैन भन्नुभयो। अनि गएँ। गएपछि त्यो खुट्टा सुन्निएकोहरू निको भयो। चप्पलहरू जुत्ताहरू लाउनु हुँदैन थियो, मलाई खुट्टा पोल्थ्यो, खुट्टाहरू सुनिन्थ्यो। अनि तिनीहरू ठिक भयो। अनि त्यहाँबाट चर्च गएको त्यस्तै 5-6 वर्ष पछाडि मात्रै होला मैले बप्तिस्मा लियौँ। अनि हामी आमा छोरी गएको 2-1.5 वर्ष त्यस्तै, 1 वर्ष त्यस्तै पछाडि मात्रै उहाँ जानुभयो। गएर पनि अलि नजाने, कहिले जाने कहिले नजाने, म त नजाने भन्दा भन्दै अनि अहिले चाहिँ जानुहुन्छ। कहिले सधैँ त जानुहुन्न, कहिलेकाहीँ जानुहुन्छ, कहिले हप्तै पछि जानुहुन्छ, कोही बेला एक हप्ता बिराएर गाह्रो भयो भन्नुहुन्छ, अनि त्यसरी जानुहुन्छ अहिले।
चर्चमा तपाईँ जानु भएपछि
छोराछोरीलाई पढाउँदाखेरि त्यो फिसहरू तिर्ने अवस्था नि थिएन। अब त्यही त
तपाईँहरू दुवैजना त फेरि ज्यामी काम गर्नुहुन्थ्यो नि, अलिअलि पैसा हुन्थ्यो होला नि त।
अब भन्ने बेला ठेकेदारहरूले पैसा नदिने, कोहीले खाइदिने।
नदिने,
अब आज चाहिएको छ, अब घरमा केही चामलहरू केही आज सिद्धिएको छ भने पैसा माग्यो भने हप्ता दिन पछाडि, 4-5 दिन पछाडि, त्यही पनि थोरै पैसा दिनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै अनि लास्टमा भएपछि बिचबिचमा अलिअलि पैसा दिने, लास्टमा अलिअलि पुरै पैसा नदिने, खाइदिने।
खाइदिने।
अनि त्यसो गर्दा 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 पछि 1 वर्ष 2 वर्ष कति आफै ठेक्का लिएर गऱ्यो जग्सदेखि नै। फेरि लास्टमा भएपछि साहुहरूले नै नदिने पैसा, साहुहरूले पैसा नदिने। आ यति त हो नि, भोलि पर्सि आऊ भने 500 1000 रुपियाँ दिएर पठाउने। लेबर मिस्त्रीहरूलाई पेमेन्ट गरिदिइसकेपछि अलिअलि रह्यो भने 500 400 300 1000 त्यस्तै दिने। अनि लास्ट लास्टमा भएपछि अलिअलि अब आफूलाई यति त आउँछ है भन्ने नै त्यो पैसा साहुले नै नदिने। अनि त्यसले गर्दाखेरि हामीलाई एकदम गाह्रो भएको थियो बच्चाहरूलाई पढाउनु, फिस तिर्नु।
तिनजना हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँहरू क्रिस्चियन हुनुभयो, त्यसपछि तपाईँको परिवारबाट समाजबाट केही सतावट, केही दुःख कष्ट भोग्नुभयो कि भएन तपाईँहरूले? केही भने भन नि मान्छेहरूले?
मान्छेहरूले तिमीहरू यस्तो भयो, यता नआऊ, यस्ता त्यस्ता त भन्नु भएन, भने परिवारबाट चाहिँ अब कान्छी बहिनीले चाहिँ मेरो दाजु भाउजू पनि क्रिस्चियन भयो, अब दसैँ तिहारमा हामीलाई टिका लाएर पैसा दिनुपर्छ भनेर क्रिस्चियन भएको होला नि, हामीलाई पैसा दिनुपर्छ भनेर त्यति चाहिँ भने कान्छी नन्दले।
भएन। अनि परिवारले के भने? अनि बाबुआमा तपाईँको
बाबुआमा सासु ससुराले नि त्यति साह्रो नराम्रो त भन्नु भएन। अब हामी मर्दाखेरि तिमीहरूले किरा नगर्ने भयो, जुठो नपार्ने भयो भन्नुहुन्थ्यो। अब के गर्नु त बुवा, म बिमारी भयो, आमा बाउ म बिमारी भएँ, अनि यस्तो यस्तो भयो, अनि यसरी हामी गएको भने ल ठिक छ भन्नुहुन्थ्यो कहिलेकाहीँ। र पनि हामी यता काठमाडौँ आइकन बाबुआमा आफ्नो सन्तान दाजुभाइहरूसँग हाम्रो अब भेटै नहुने, कुरै नहुने। अनि
तपाईँहरू धरानबाट काठमाडौँ किन आउनुभएको हो?
हामी त्यतिखेर खासै उहाँ चाहिँ अगाडि नै आउनु भएको थियो। नै अब मन्दिर जाने दर्शन गर्ने भनेर अनि घरबाट आयौँ हामी सबै परिवारै। यता आएपछि त्यत्तिकै घर फर्केनौँ।
यहीँ बस्नुभयो
हजुर, यहीँ बस्यो, यहीँ काम गऱ्यो, छोराछोरीलाई यहीँ पढायो। पहिले हामी बसेर त उताबाट आउँदाखेरि नखीबोटमा आएर बस्यौँ, खाने पनि छैन, ओछ्याउने पनि छैन। अनि त्यो एक छाक त्यो उता अफिसले नै खुवायो, सुत्ने छैन, भर्खर मसिनो कोरा मसिनो गरेर चिसो रहेछ, यस्तै बोराहरू ओछ्याएर सुत्यौँ।
दुःखमा, अनि के ओढ्नुभयो त्यो बेला?
दुःख ओढ्ने एउटा तन्ना लिएर आएको थियो घरबाट, त्यति हो। अरू चिसो लागेन भनौँ न, अब त्यो दुःखको बेलामा त्यो चिसो तातो त्यो केही वास्ता नै भएन।
बच्चाहरूलाई चिसो लागेन?
बोराहरू ओछ्याउने अनि त्यो काठको पलाइको टुक्राहरू हुन्थ्यो, तिनीहरू ओछ्याएर सुत्यो।
एक महिना जति त्यस्तै गऱ्यो। अनि त्यहाँबाट एक महिना पछाडि चाहिँ एउटा सिरक र अनि एउटा दसना किन्यौँ। त्यहाँबाट नि त्यसरी नै बस्यौँ। त्यसरी नै गर्दा गर्दै अलिअलि हजुर बस्यौँ। छोराछोरीलाई
अनि तपाईँहरू परमेश्वरमा, विशेष गरेर परमेश्वर तपाईँहरूले बाइबल अध्ययन कति गर्नुहुन्छ, प्रार्थना कति गर्नुहुन्छ?
प्रार्थना गर्छु। अब मलाई त त्यो पढ्न आउँदैन, प्रार्थना गर्नु त्यति साह्रो त आउँदैन।
प्रार्थना गर्न आउँछ?
अब यस्तो हुँदो रहेछ, बाइबल पढ्नु जान्ने मान्छेलाई चाहिँ अब त्यहाँ सहिलो भयो, के लेखा छ त्यही अनुसारले गर्नु सहिलो हुँदो रहेछ।
सजिलो भयो।
अब मलाई त पढ्नु आउँदैन, अब के लेखा छ त्यो थाहा हुँदैन, अनि कसरी प्रार्थना गर्ने त्यो पनि मलाई त्यो थाहा हुँदैन।
अच्छा, ओहो।
अब यसो अलिअलि आएको जति आएको त्यति।
तपाईँ भनेपछि परमेश्वरमा तपाईँ खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ सबै परिवार तपाईँहरू।
खुसी छ हजुर, आनन्दै छ, खुसी नै छ
यो रोग, यो व्यथा, यो दुःख, यो कष्टमा पनि तपाईँहरू खुसी साथ रहिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ। यदि कसैले तपाईँहरूलाई सहायता मद्दत गर्न चाहेमा तपाईँहरूले अनुरोध गरिरहनु भएको छ।
हजुर।
अब अन्त्यमा के भन्नुहुन्छ त?
अन्तिममा अब त्यही हो, अब यस्तो दुःख यस्तै गरेर आइराखेको छु। अब अहिले त अब पहिले त्यस्तो कामहरू गरेर बसेको थियो, अब अहिले काम गर्नु सक्दैन। अब घर व्यवहार अलिअलि छोरीले चलाइराखेको छ। अब म के भन्छु, अब त्यसै नै भयो भने अब प्रार्थना गरिदिनु भन्छु, अनि कतैबाट यसो सहयोगहरू सहायता।
सहायता गरेर भने उहाँले सहायता गर्न सक्नुहुन्छ।
हजुर।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ तपाईँको समयको लागि।